ए
चोटै चोट।
यतापट्टि त्यस्तो भएर छ। के को मोमो यो?
भेज।
भेज मोमो, भेज न्युटेला।
भेज मोमो होइन कि भेज चाहिँ के? इस्कुस? ए न्युट्रेलाको? ए मासुकै लाइट भर्जन रहेछ, छोकलजोले मासु खान छोडेको, मासुको लाइट भर्जन मोमो।
सब खाउँ भनेको किनेर खाउँ अरे, खाएर
कस्तो मिठो छ?
चिसो रहेछ नि त,
अलिक चिसो भयो अरे।
तताउनु पर्थ्यो नि,
ए तताइदिनु
दामी थिएछ नि।
होइन, तातो तातै छ होला भनेर त
होस् होस्,
आमाम के हो चिकन जुस?
मैले गुन्द्रुक ल्याएको छु त।
समोसा पनि पाउँदो रहेछ यहाँ चाहिँ।
होइन हौ, खानु झोल भराइ।
कसरी गोटा हो समोसा चाहिँ?
10 रुपियाँ।
समोसा 10 रुपियाँ गोटा। मोमो चाहिँ कसरी प्लेट?
मोमो डबलको 40।
डबलको 40।
हजुर।
लाउ त
ल दिदी।
दामी रहेछ।
दामी छ, दामी नै छ नि। अब यो त यो भनेको म त समोसा पो ट्राई गर्नु मन लाग्यो।
उयो भएछ नि त, चिसो भयो नि त।
यो न्युट्रेला मोमोले त अन्त चिकन मोमोलाई उयो दिने ब्याक गरिदियो त
कति भयो?
बाबा।
अस्ति 140, आज 150, 190।
ओके, सो अस्ति म यो बाटो भ्लग बनाउँदै आएको थिएँ नि, तपाईँलाई थाहा छ। त्यति बेला मैले यो कुवा देखेको थिएँ होइन, अनि मलाई चाहिँ स्विमिङ गर्नु इच्छा लागिरहेको थियो कुवामा। आज चाहिँ ठ्याक्कै घरमा भएको बेलामा टाइम पाएको बेलामा आएको कि दुवा देखेर डर पो लाग्यो, निकै गहिरो पो रहेछ यो त। यसो हेर्दा त कि, तर पनि ट्राई गर्ने हो। ल यो दोकानमा चाहिँ मोमो समोसा पाउँदो रहेछ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। ओके, सो आज गाउँमा थिएँ अनि छोकलजो पनि ठ्याक्कै आज छिट्टो यसको ड्युटी सकेर आएको थियो। अनि दुईजना यसो जाउँ न त एकछिन खोलासम्म भनेर, नयाँ बाटो हेर्नु पनि हुन्छ भनेर। यसले चाहिँ आएको थिएन नि त, सो आएको कि पौडी खेल्नु भनेर आएको, पौडी खेल्नु चाहिँ आँटै नआएको मलाई। थाहा छ त पौडी खेल्नु आँटै नआएको अवस्था भयो त, गहिरो छ अरे नि त। हामी एउटा समोसा ट्राई गरिदिनु पर्थ्यो, पुग्दैन होला है।
हुन्छ, एकछिनमा बनाउँछु नि म।
ए बनाउनु ल। ल है, यहाँ चाहिँ पौडी चाहिँ अब यहाँ चाहिँ पौडी खेल्नुपर्छ छोकलजो र म। सो यो चाहिँ हाम्रो नयाँ स्टिल ब्रिज बनिन्छ यहाँ, अहिले बेस बन्दैछ यताबाट यतासम्म परसम्म। अनि अहिले गाउँभरि कामहरू खोलिएको छ, राम्रो हो यो कुरा। सबभन्दा दामी भनेको यो पुल बन्यो भने, यो बाटो बन्यो भने चाहिँ हामीलाई धेरै सुविधा हुन्छ यो रम्बुक जानको लागि, अन्य ठाउँहरू जानको लागि। बाबा कि अलिक झऱ्यो यो पुल होइन नि है, यत्रै हो नि, साह्रो अग्लो थिएन रहेछ हौ। मैले पनि अस्ति चाहिँ नोटिस गरेँ क्या, तर उयो क्या अब त्यो हामीलाई चाहिँ त्यस्तो लाग्यो क्या। हेर्न अन्त यत्रो थिएछ नि। तर अनि कि यो बाटो बनाउँदा मुनि उयो हाल्यो कि
कहाँ हो? उयो ढुङ्गा ढुङ्गी, यो ढुङ्गा त्यही हो, यो ढुङ्गा त्यही हो, त्यो ढुङ्गा त्यही हो, यो ढुङ्गा त्यही हो, हामी उयो ढुङ्गा पनि चढ्थ्यौँ।
यो ढुङ्गा भनेको होला। ल यहाँ पनि अजय दाजु आएर स्काई वक बनिदिनु पऱ्यो। ल यहाँ चाहिँ अब हामी छोकलजो र म स्विम गर्ने, तर पानी चिसो होला यसो हेर्दा चाहिँ अवस्था। अनि अर्को कुरा सबले गहिरो चाहिँ छ भन्दैछ, गहिरोमा चाहिँ हामी पौडी खेल्न सक्दैन नि फेरि, हामी चाहिँ फेरि नुबहरू हो क्या। ट्राई गर्नुपर्छ अब, आइ त सक्यो होइन, स्विमिङ गरेर जाने हो। यहाँ आएर त चिसो चिसो पो लाग्यो त मलाई त, डर डर त लाग्यो पक्कै पनि, तर चिसो पनि लाग्यो क्या। Okay let's try. ल समोसा पनि आइ पो हाल्यो त फेरि।
एकछिनै भाइ, साक्दिनँ
डेली खोल्नुहुन्छ यो दोकान चाहिँ?
डेली आइतबार बन्द।
आइतबार बन्द गर्नुहुन्छ? ए काम गर्नेहरूले उयो गर्छ होला नि त, खान्छ होला नि त है।
हजुर।
ए ल आन्टीको त मजाले चकाचन्द भएछ त अन्त यहाँ त धन्दा त अन्त। फेरि जग्गा पनि ठिक पाउनु भएको छ तपाईँले त, पुलको मुनि बाटोमै। ल खोला नबढिन्छ होला त्यहाँदेखि त, खोला बढेपछि त काम ठप्प होला, त्यहाँदेखि फेरि त्यहाँनिर रहेर त हो है।
खोला नबढिन्जेल होला, बढिन्छ। खोला बढेपछि त कता हो।
ल हाम्रो आन्टी चाहिँ रम्बुकबाट हुनुहुन्छ, रम्बुक टी गार्डनबाट। अब चाहिँ समोसा ट्राई गरिदिने। यहाँ खानुहोस् त समोसा, म मात्रै।
यो चाहिँ हो गोर्खे समोसा। यो चाहिँ गोर्खे समोसा हो।
अचार त्यही थियो, हाल्नु त खानु।
मिठो छ त्यो गोर्खे समोसा भए पनि टेस्ट त के उयसको छ त हौ, बिहारीलाई जिताउने छ त। मेरो यो पर्सनल अब्जर्भेसन हो या मेरो यो पर्सनल नितान्त व्यक्तिगत विचार होइन। समोसा खानु हो भने चाहिँ हामी बिहारीकै पसलमा जानुपर्छ क्या, उहाँहरूको उपज हो कि यो यस्तो मिठो बनाउँछ। अनि तपाईँहरूले मोमो थुक्पा खानु हो भने चाहिँ स्पेसली भुटियाहरूकोमा खानुपर्छ क्या, ओभर मिठो हुन्छ क्या उहाँहरूको चाहिँ। अनि अन्य जति पनि नेपाली खानाहरू छ त्यो नेपाली मान्छेकोमै खानुपर्छ क्या, उहाँहरूले राम्रो बनाउँछ क्या। यो दुइटा चाहिँ मैले नोटिस गरेको, या मलाई मनपर्ने चाहिँ उहाँहरूकै हातको मनपर्छ क्या। समोसा पनि इभन बिहारी दाजुभाइहरूले त्यहीँ बनाउँछ। मोमो थुक्पा पनि मलाई भुटिया समुदायकोहरूले नै राम्रो बनाएको जस्तो लाग्छ क्या, किनकि हामी घुमबैस पढ्दा चाहिँ त्यो भुटियाहरूको दोकानमा खाने बानी क्या, अनि त्यही टेस्ट बसेर क्या यस्तै हुन्छ होला मोमो थुक्पा भन्ने नै हामीलाई फिल हुन्छ नि त। यसमा म गलत पनि हुनसक्छु, तर यो नितान्त मेरो व्यक्तिगत विचार हो। अरू कसैले अग्री गर्दैन भने त्यसमा मलाई भन्नु के छैन। गुड त चलो न, मिठो छ। एक प्रकारको त्यो स्वाद चाहिँ छ क्या, त्यो समोसा फिल छ नि क्या, त्यो छ है। बदाम सदाम भेट्दा झन् जतिकै लाग्दो रहेछ। आन्टीलाई मैले उयो गरेको छ होइन, फेरि मिठो छ। हामीलाई समोसा त्यो भुट्टा भएकोमा खाने बानी नि त होइन। अब मैले समोसा फर्स्ट टाइम खाएको भनेको बिहारी भएकोमा हो, घुमबस पढ्दा क्लास 5 पढ्दा खाएको होला फर्स्ट टाइम समोसा। अन्त त्यही स्वाद बस्यो क्या समोसा, त्यो बाहेक अरू इमेजिनै गर्नु नसक्ने मैले। आन्टी पनि not bad बनाएको। ल लास्ट बाइट।
के अरे तेरो उयो
के
गोइङ्काको गोलामा छ नि,
कहाँ गुइँका गोलामा
वान वे गोलामा छ कि चटनी चाहिँ तेरो हरियो खुर्सानी मात्रै पिसेको हुन्छ, पाँचो बोटेर न सानो लाइन लाग्छ बिहान।
समोसा खानु? ओके, हामी दुईजना त खाएको खाएको भयो त। अन्त खाएर डर भगाउने हो दुई भाइले, डर भगाउनुलाई त अर्कै खानु पर्दैन।
खेल्नु जानेन भने त डुब्लाई, गहिरो छ बिचतिर त।
दामी मिठो। यो त पक्का मासु नखाने मान्छेले चाहिँ, यहाँ मासु खानु छोडेको मान्छे हुन्छ नि क्या, छोको जस्तो जस्तो मान्छेले चाहिँ यसको खानुपर्ने छ। भक्कुस मोमोको चिकन मोमोको फिल आउँदो रहेछ न्युट्रेलामा चाहिँ।
अचार चाहिँ अलिक उयो भएन,
दामी।
दामी नै भएछ नि त हौ, दामी नै भएछ नि त।
राम्रो छ। आइया, पौडी खेल्नु त होइन कि, दुईवटा त मोमो खान आएको जस्तो भयो। आँट नआएर के मजा घाँस ल्याउँदो रहेछ हाम्रो आङेले। हाँसोको त पौडी खेल्नु त होइन, दुईजना मोमो खान आएको जस्तो भयो त। होइन यहाँ त छैन गहिरो, त्यहाँ पर चाहिँ गहिरै रहेछ, निकै गहिरो छ। यहाँ त बगुवा पानी म फेरि हामीलाई स्विम गर्दा हेल्प गर्छ हो, त्यहाँ त होइन। के भयो, नर्भस भइस् त? उहु, यति गहिरो हुन्छ। चिप्लो पनि रहेछ। ओके,
यो चिसो होला नि,
हजुर अँ त्यही त हेर्दैछु। यहाँ ठोकिन्छ नि त उल्टा खेल्दा मिस्टेक भयो भने त।
त्यही त भनेर ठोकिँदो रहेछ।
यहाँ चाहिँ गहिरो छ अरे।
ठोकिने हौ त्यो अगाडि हौ, उ तेरो अगाडि हौ।
मेरो अगाडि होइन, यहाँ छैन, छैन, यहाँ त कहीँ छैन नि गहिरो।
अँ जा त, त्यो पुरेछ होला, पुरै होला, छैन त्यति मैले त्यहीँ देख्दैछु गहिरो। अगाडि जा त, अगाडि त्यतिकै हिँड्दै बिस्तारै,
यहाँ छ भनेको, यहाँ चाहिँ छ भनेको
त्यहाँ छैन होला हौ।
छ नि। यहाँ हल्का यति रहेछ हौ, यहाँ त यति रहेछ हौ, पुरै छ अलिक। ल 2025 को पहिलो स्विम एक्टिभिटिज। हात पिल्छ नि हौ। यहाँ लाग्यो, यहीँ यसरी चोट लागिहाल्छ नि त। ऊ यहाँ छैन रहेछ छोकल, बस्न गएर यता चाहिँ जानु हुँदैन नि फेरि, यस्तो टर्न गरिहाल्नु यहाँबाटै सट्टै। अम्बो क्या रिल्याक्सिङ हुन्छ हुनु चाहिँ। स्विमिङ पानी उयो रहेछ हौ, तातै छ अब, यस्तो मजा आउँछ, यति दामी फिल छ क्या स्विमिङको। हैट्टामा मजा। तर हामी गहिरोमा चाहिँ जान सकिरहेको छैनौँ, जाँदैनौँ पनि खासमा भने।
के अरे हुँदैन नि, डुब्छ नि। देखि हुँदैन नि। बगुवामा भने चाहिँ उहाँ माथिबाट चाहिँ यस्तो सक्छ ओह्रालो आउनु कि, तर
होइन हौ, ब्याग त पक्नुमा पनि परेन नि त, पहिला उयो मिल्नु पऱ्यो नि त, पानी हराएछ नि त ला त। यहाँ अलिक गहिरो, यहाँ अलिक गहिरो गहिरो। हजुर डर लागेको होला है। ए मजा आयो, नेचुरल स्विमिङ पुलको मजै बेग्लै छ नि त। के हुन्छ भन्दा अग्लोमा चाहिँ के हुँदो रहेछ भन्दा एउटा एडभान्टेज चाहिँ त्यो चालेको लिटरली फिल हुँदो रहेछ क्या। अन्त मजा आउँदो रहेछ पनि, खुट्टा पनि हात पनि। के हुँदैछ यार खासमा भने चाहिँ हामीले फर्स्ट टाइम यत्रो गहिरो दुवा देख्दैछ क्या। हामी त यस्तो डर्छेर भएर हो कि गहिरोदेखि भाग्ने हो नि त। आज चाहिँ अलिकति गहिरो, त्यो पनि हामी हाम्रो साइडमा छैन गहिरो, उता साइडमा चाहिँ पुरा गहिरो छ त्यो भएर। पानी त तातै छ है, मलाई त चिसो लागेन
चिसो छैन त पानी यति डुब्छ कि
पानी चिसो। अँ हजुर छैन छैन चिसो छैन, तातै छ पानी चाहिँ। छोड्छ यो उता लैजा त। ओइ तान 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 फ्याँक्दै बाहिर। उहाँ पनि छौ। ए के भयो?
आइया ल आज अलिकति गहिरै छ यो दो। यहाँ अम्बो, यहाँ त अम्बो, यहाँभित्र त गहिरो छ नि हौ। यतिको ए यति रहेछ यो गाडी गाडी आइसक्यो। मेरो वाटर लेभल मेरो यहाँ छ। यताबाट हेर्नु न कस्तो देख्दैछ, आम्बो डर लाग्दो रहेछ। तर मलाई एउटा खालि कन्फिडेन्स हो कि म चाल्नु सक्छु एउटा चाहिँ। अनि अर्को कुरा चाहिँ चालेपछि यो पानीले माथि माथि निकाल्छ अनि म पार चाहिँ गर्छु क्या यो फ्लोटिङ वाटरमा चाहिँ। पस्लास है पस्लास, यता आइज, त्यहाँ त गहिरो छ नि। त्यति हो कुरा चाहिँ, त्यही मात्र मेरो एडभान्टेज छ क्या यहाँ आउनुको। हो यो यता पार भयो भने चाहिँ हामी दुईजना चाहिँ खतराको घन्टी बज्छ। यहाँ चाहिँ डेन्जर गहिरो छ, हेब्बी गहिरो छ लाटा यता है। ल यो स्विमिङ गर्नु चाहिँ मलाई पुरा इच्छा लाग्छ, तर त्यो हुन्छ नि टाइममा नसिकेको कारणले गर्दामा चाहिँ यस्तो दुर्गति छ क्या हाम्रो चाहिँ। टाइममा नसिकेको भन्दा पनि हाम्रो गाउँतिर त्यो यस्तो ठुल्ठुलो अग्लो अग्लो दह हुन्थेन, होचो होचो दहमा चाहिँ अब त्यो डुब्ने खतरै हुँदैन नि त। अन्त जबसम्म डुब्ने खतरा हुँदैन तबसम्म सिक्ने कुरै हुँदैन क्या। जब चाहिँ लाइफको लागि हामी फाइट गर्नुपर्छ त्यति बेला सिक्ने हो क्या सबै कुरा, जिन्दगीको रुल्स नै के त्यही हो क्या। कम्फर्ट जोनमा त हामीले कहाँ सिक्छ, कुनै पनि कुरो सिक्दैनौँ नि। स्विमिङ त झन् सेम, यो एकदम इम्पोर्टेन्ट। साइकल पनि लड्ने खतरा सोच्यो भने साइकल सिक्दैन, गाडी पनि ठोकिने खतरा सोच्यो भने गाडी सिक्दैन, स्विमिङ पनि डुब्ने खतरा सोच्यो भने स्विमिङ सिक्दैन हो नि त। अनि त्यही भएको क्या हाम्रो चाहिँ। अनि हाम्रो ब्याचमा कसलाई पनि आउँदैन स्विमिङ, न मलाई आउँछ, न सोकुलजोलाई आउँछ, न नवीन दालाई आउँछ, न नवङलाई आउँछ। हाम्रोदेखि मुनिको ब्याचको भाइहरूले फेरि मजा स्विमिङ गर्छ, शुभम भाइहरू, उस्पेन दिपङ ढिन्छेन भाइहरू होइन। हामी चाहिँ आमा बाउहरूको उयो हो नि त, हामी चाहिँ प्यारो मान्छेहरू क्या। के भयो? ए कपडा बदलाउँछ त फेरि। ए हाफ प्यान्ट चेन्ज गर्नु भनेको? ल है। सो यो स्विमिङहरूले, यो कुराहरूले हामीलाई खासमा भने इच एन्ड एभ्री कुराहरूले हामीलाई नियम सिकाइरहेको छ क्या, लाइफ जिउने लाइफको। सो त्यही हो। अब हामीलाई अग्लो गहिरो दुवासँग डर लागेको कारण त्यही हो क्या। हामीले कहिले गहिरो दुवामा क्या छलाङ लगाएन नि त, डाइभ हानेन क्या। आज हामीले पनि हानेको भए त यस्तो त चिकन हुन्थ्यो नि हो। तर जे भए पनि मजाको भएछ यो चाहिँ। आम्बो हेर्नु न फिल अन्त दामी छ नि, खतरा छ।
आइज नि खेल्नु।
ए हो ओइ काँडा पक्री परेको छ।
फले दो फले दो।
फले त पक्री परेको छ नि, फले त पक्री परेको छ नि।
ओहो
यहाँ घुँडा सबै यहाँ त घुँडामा चोट देखाउँछु ल।
होइन उयो छ नि त, यो सबै त ढुङ्गा चिप्लो रहेछ।
आम्मा यहाँ अब गएर सोधेँ यो भयो घुँडामा
छेट
फले त पौडी पढाएछु नि। फले त हुन्छ काँडा भएको रुख हुन्छ, त्यो रुख कस्तो डर त मोटाएको छु नि म त, भुँडीहरू लागेर के भएछ त्यो फिजिकल फिटनेसको। अहिले मलाई पनि छैन भने चाहिँ भइरहेछ। एनिवेज मजा आयो। के हो यस्तो ब्रो, what is this? यत्रो टाढा आएर त के हो अन्त? आया मजा आयो तर। ओके फ्रेस फिल भयो, तर स्विमिङ कम चोट ज्यादा लाग्यो। घुँडा फुटाएर के अरे फुटाएर घुँडा तछारेर हात तछारेर मजा आयो तर जे भए पनि मजा लाग्छ। तर मलाई यो खोलाहरू स्विमिङहरू चाहिँ देख्दा चाहिँ यस्तो फ्रेस देख्छ कि त्यो मुनि पुरा उयो रहेछ नि, मैला रहेछ नि त कि, त्यसले गर्दामा चाहिँ कस्न छ फेरि उयो आइहाल्दैछ, नमिठो मैलाहरू आइहाल्दैछ, हिलोहरू क्या, धुलो के अरे बलुवाहरू। ओके सो यति भिडियो एउटा मोमेन्ट सेयर गरेँ तपाईँहरूसँग। I hope तपाईँहरूले इन्जोय गर्नुभयो, स्पेसली तपाईँहरूले नोस्टल्जिया फिल गर्नुभयो होला यदि कसै यसरी गाउँघर छोडेर टाढा हुनुहुन्छ भने मलाई हेर्नेहरूमा है। सो यस्तो कुराहरू हामीले सानैदेखि गर्दै हुर्केका हौँ अनि खुसी हुनका लागि हामीलाई मोमेन्ट जिउनका लागि खासै खतरा चाहिँदैन क्या, यस्तो सानसानो कुराहरू, यस्तो सानसानो मोमेन्टहरूले हामीलाई खुसी दिन्छ क्या। So thank you for watching. जस्तो आएको त्यस्तै फर्किँदैछ। ल अहिलेलाई चाहिँ बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु होला।